साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला नेकपा एमालेका प्रभावशाली नेता, पूर्व गृहमन्त्री, रक्षा मन्त्री डाक्टर भीम रावल र पार्टीभित्र देखिएका कैयन मतभेदहरूका बारेमा हामीले तारन्तार बहस र छलफल गरिरहेका छौँ। पार्टीको हिसाबले हिजो करिब करिब 30-40 को दशकसम्म नेकपा एमाले भित्र सक्रिय राजनीति र त्यो भूमिकामा रहनुभएका डाक्टर रावलको आजको पार्टीभित्रको भूमिका के हो त्यो सोध्दै गर्दाखेरि केही दिन अगाडि मात्रै माओवादी केन्द्रबाट तत्कालीन समयको नेकपा रहँदा एमालेमा प्रवेश गर्नुभएका नेकपा माओवादी केन्द्रका तत्कालीन नेता र अहिलेका एमालेका सचिव लेखराज भट्ट र डाक्टर भीम रावल बीचको केही वाद प्रतिवादको एउटा श्रृङ्खला सामाजिक सञ्जालमा देखिएको छ। लेखराज भट्टले केही सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै गर्दा असोज 11 गतेको एउटा अन्तर्वार्तामा केही कुरा बाहिर ल्याइसके पछाडि त्यसको जानकारी स्वरूप भनौँ वा चाहिँ खण्डन स्वरूप डाक्टर रावलले आफ्नो फेसबुक पेजमा राखिसके पछाडि सुदूरपश्चिम कमिटीले नै त्यहाँको एमालेको कमिटीले लेटर हेडकै प्रयोग गरेर एउटा विज्ञप्ति बाहिर निकालिसके पछाडि अझ नेकपा एमाले भित्र र डाक्टर रावल भर्सेस नेकपा एमालेको सङ्गठन भएको हो कि यो वारपारको लडाइँ फेरि बाहिर आएको हो कि भन्ने खालको एउटा संशय यतिखेर पैदा भएको छ। लामो समयदेखि डाक्टर रावल र पार्टी बीच पनि, नेकपा एमाले बीच पनि विभिन्न समयमा वार्ता र संवाद गरेर पार्टीमा उपयुक्त भूमिका दिने र सक्रिय राजनीतिमा फेरि डाक्टर रावललाई चाहिँ पार्टीभित्र भूमिका दिइसके पछाडि चाहिँ उहाँलाई सम्मानजनक भूमिका दिने भनेर वार्ता र छलफल गर्नका निम्ति धेरै पटक कमिटी त बनेका छन्, तर त्यो छलफल भइ नसकेको र चाहिँ त्यहाँ नबोलाएको डाक्टर रावलको दाबी छ। अझ यो कुरा बाहिर आइसके पछाडि चाहिँ यसले अबको राजनैतिक सिनारियो र डाक्टर रावलको राजनीति र नेकपा एमाले चाहिँ यसलाई कसरी ह्यान्डलिङ गर्छ भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्न उब्जिएको छ। यिनै प्रश्नका पेरिफेरीमा रहेर सरकारको काम कारवाही, बाढी पहिरो र दसैँको सम्मुखमा हामी अब विजयादशमी आउन 2-3 दिन मात्रै बाँकी छ, यो पेरिफेरीमा आज हामी बहस र चर्चा गर्दैछौँ, जसका निम्ति डाक्टर भीम रावल नेकपा एमालेका नेतालाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। दसैँको धेरै धेरै शुभकामना।
नमस्कार, धन्यवाद। सर्वप्रथम त तपाईँहरूको यो स्पेस 4K परिवार र तपाईँहरूको माध्यमबाट सम्पूर्ण नेपालीहरूमा, स्वदेश र प्रवासमा रहनुभएकाहरूमा म उहाँहरूको सुस्वास्थ्य, उन्नति, प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र साथसाथै यो चाडबाडको पूर्व बेलामा जसरी हाम्रो देशमा ठुलो निरन्तरको वर्षाबाट उत्पन्न बाढी, पहिरो, डुबानले क्षति भयो, त्यसबाट जो पीडित परिवारहरू हुनुहुन्छ उहाँहरूप्रति पनि म गहिरो संवेदनाको साथसाथै ऐक्यबद्धता पनि व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, अब कहाँबाट सुरुवात गरौँ भने यो नेकपा एमाले भित्र डाक्टर भीम रावल र एमाले यो चाहिँ तारन्तारको नेपाली राजनीतिमा देखिने भयो, यो श्रृङ्खला देखिने भयो। भर्खरै मात्र हामीले देख्यौँ भीम रावल र लेखराज भट्ट बीच फेरि एक प्रकारको वाद विवाद, त्यो प्रतिवाद सुरु भएको हो कि भन्ने जुन कुरा चाहिँ बाहिर आयो। असोज 11 गतेको अन्तर्वार्तामा चाहिँ लेखराज भट्टजीले के कुरा भन्नुभयो र त्यसको चाहिँ कुरो यसो पो हो त भनेर तपाईँले फेरि फेसबुकबाट जानकारी गराउनु भयो। यसको सिलसिलेवारी के हो यो घटनाक्रम, यतैबाट सुरुवात गरौँ।
यो पार्टीका जिम्मेवार व्यक्तिहरूबाट नै झुटा भ्रमको प्रचार गर्ने यो प्रणाली आएछ भन्ने लाग्छ मलाई। 2080 साल वैशाख महिनामा पार्टीबाट गठित उपाध्यक्ष विष्णु प्रसाद पौडेलजीको संयोजकत्वमा एउटा समिति बनेको थियो र त्यो समितिको तर्फबाट मलाई पार्टी केन्द्रीय कार्यालय च्यासलमा वार्ताको लागि बोलाइएको थियो र त्यसमा लेखराजजी र कर्ण थापाजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यो कुराकानीमा अरू पनि कुराहरू भए। सारमा मैले के भने मेरो तपाईँहरूप्रति या कुनै पनि व्यक्तिप्रति कुनै दुराग्रह, पूर्वाग्रह र केही भन्नु छैन। मेरा केही राजनीतिक, वैचारिक र विधिगत विषयहरू छन्। यी विषयहरूमा पार्टी अध्यक्षसँग पनि कुरा गरौँ, तपाईँ हामी संयुक्त भएर उहाँले के भन्नुहुन्छ त्यसपछि हामी फेरि कुरा गरौँ भनेर मैले भनेको थिएँ। र यो कुरा जुन मैले त्यहाँ भनेको थिएँ, लेखराजजी र कर्णजी त्यो बैठकमा आउनुभन्दा अगाडि विष्णुजी र मेरो बिचमा भएको कुराकानीमा उहाँले तपाईँले नै त्यो भन्नुहोस् अनि त्यसलाई म निष्कर्षको रूपमा अगाडि सार्छु भन्नुभएको थियो। मैले तदनुकूल त्यो कुरा भनेर पौडेलजीले त्यसलाई निष्कर्षको रूपमा सुनाउनु भएको थियो। तर उहाँहरूले त्यसपछि मलाई कुनै खबर पनि गर्नु भएन, त्यसरी सामूहिक रूपमा कुराकानी पनि भएन। त त्यो सम्बन्धमा 2081 साल असोज 11 गते प्रकाशित एउटा अनलाइनमा लेखराज भट्टजी जो पार्टीको एउटा जिम्मेवार तहमा हुनुहुन्छ र सुदूरपश्चिमको इन्चार्ज पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने त्यो बैठकमा त हामीले तपाईँहरूसँग त मेरो के छ र, तपाईँहरूसँग कुरा गर्दिनँ भन्ने आशयमा तपाईँहरूसँग के कुरा गर्ने र मैले अध्यक्षसँग कुरा गर्छु भन्नुभयो, अनि हामीसँग केही पनि कुरा नगरेपछि हामीले के भन्ने भन्ने कुरा उहाँले गर्नुभयो।
त्यो अन्तर्वार्तामा
त्यो कुरा पार्टीको महासचिवले पनि त्यहाँको बैठकमा भनेको मैले सुनेको छु। अब उहाँले भन्नुभयो होला भनेर मैले त्यसको कुनै आन्तरिक रूपमा कुरा भएको हुनाले मैले सार्वजनिक रूपमा त्यसको बारेमा टिप्पणी गरेको थिइनँ। तर सार्वजनिक सञ्चार माध्यममा त्यो कुरालाई सत्य कुरा जे छ त्यसमा ढाकछोप गरेर झुटा कुरा गरेर भीमरावले नै कुरा गर्न चाहेको रहेनछ नि भनेर कार्यकर्तालाई भड्काउने किसिमले लेखराजजीले सार्वजनिक रूपमा बोल्नुभयो। मैले
एमाले तयार गरेको बनाएको वार्ता कमिटीसँग भीम रावलले चाहिँ कुरा गर्न चाहेन, डाइरेक्ट अध्यक्षसँग वान टु वान गर्न चाहे।
हो गर्छु तपाईँहरूसँग के छ र भन्नुभयो, हामीलाई भने भए त हामी कुरा लिएर जान्थ्यौँ नि भन्नुभयो। जबकि त्यहाँ सहमति भएको छ, उहाँहरूले गएर पार्टी अध्यक्षसँग कुरा गर्ने अनि हामी चारैजना गएर कुरा गर्ने, अध्यक्षको कुरा सुनेपछि फेरि यहीँ बस्ने भन्ने कुरा त्यहाँ सहमति भएको थियो। त यस्तो तथ्यको विपरीत तपाईँले यो कुरा किन गर्नुभयो, यो होइन नि, त्यहाँ त कुरा यस्तो भएको थियो भनेर मैले सत्य कुरा मैले बोलेको हो। र मैले कुनै आफै अगाडि बढेर लेखराजजीको बारेमा कसैको बारेमा मैले व्यक्तिगत रूपमा तपाईँले यसो गर्नुभयो उसो गर्नुभयो म होइन नि बोल्ने आफै लेखराजजी सचिव पदमा भएको व्यक्ति, उहाँको कर्तव्य त पार्टीमा
उहाँको आशय त के हो भने तपाईँले वार्ता कमिटीसँग भन्दा पनि मलाई डाइरेक्ट अध्यक्षसँग कुरा गर्न दिनुहोस्, त्यो माहौल मिलाउनुहोस् भन्नुभएको रहेछ भन्ने आशय छ।
त्यो भनेर त्यो जुन कमिटी समिति बनाएको थियो त्यसको अवमूल्यन गर्नु खोजे भीमरावले भनेर उहाँले कार्यकर्तामा झुट्टा भ्रमपूर्ण सन्देश दिन खोजेको त्यो अन्तर्वार्तामा मैले अघि भने नि त्यहाँ सहमति के भएको थियो भन्दाखेरि मैले के भने मैले दोहोरिने भयो, मेरा राजनीतिक वैचारिक र विधिगत समेत केही कुराहरू छन्, मेरो तपाईँहरू कसैसँग पनि व्यक्तिगत केही छैन नि त मेरो, मैले साँचो कुरा गरेँ नि।
त्यो तपाईँले गर्नुभएको होइन? हो।
त्यस कारण यो विषय भएको हुनाले पार्टी अध्यक्षसँग पनि कुरा गरौँ, हामी संयुक्त रूपमा गरौँ, उहाँले के भन्नुहुन्छ त्यसपछि हामी बसौँ भन्दाखेरि उहाँहरूको सहमति थियो र विष्णु पौडेलजीले त्यही नै निष्कर्ष एउटा संयोजकको हैसियतले उहाँले सुनाउनु भएको थियो। तर त्यो कहिले पनि मकहाँ आएन। अनि त्यो कुरालाई उहाँले बङ्ग्याएर मानौँ कि मैले नै उहाँहरूसँग कुरा गर्न नचाहेको भनेपछि त त्यस्तो होइन है मैले भनेको हो। एक दोस्रो उहाँले के भन्नुभयो भने भीमरावले त अध्यक्ष कहाँ जिम्मेवारी के हो, मेरो काम के हो, माग्न जानु पर्यो नि भन्नुभयो। अनि त्यो कुरा सुनेपछि मैले के भने नेकपा
अहिले त त्यो प्रवृत्ति छ अरे नेकपा एमालेमा माग्न जानुपर्छ।
एमालेमा 5 दशक काम गर्दा कुनै पनि व्यक्तिको बारेमा अन्तर्विरोध भयो, समस्या भयो, कसलाई के जिम्मेवारी दिनु पर्यो, सम्बन्धित नेतृत्वले त्यो काम गर्थ्यो। यसको परिपाटी त यो थियो। अब तपाईँले माओवादीमा काम गर्दा तपाईँको परिपाटी केही बेग्लै थियो कि वा अहिले सचिवालयको बेग्लै परिपाटी केही निर्णय गर्नुभएको छ कि तपाईँहरूले सार्वजनिक रूपमा भन्नुभयो भने म विचार गरौँला, तर परिपाटी त्यो होइन। र पार्टीको नेतृत्वले समस्या आउँदा अन्तर्विरोध आउँदा त्यसको समाधान गर्ने त्यो कम्युनिस्ट पार्टीको परिपाटी पनि हो, यो लोकतान्त्रिक पद्धति पनि हो भनेर मैले यति भनेको थिएँ। अब मैले यति भनेको हुनाले ल भीमरावले त सार्वजनिक रूपमा भ्रम सिर्जना गर्यो भनेर अनि मलाई चेतावनी दिए, म कमिटीले होइन त्यो, होइन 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 कमिटीले होइन, म तपाईँलाई भन्छु, तपाईँले अघि कमिटी हो भन्नुभयो, म यसमा अलिकति स्पष्ट पारौँ।
सुदूरपश्चिमको कमिटीले होइन, कमिटी कृष्ण प्रसाद जैसीजीको हस्ताक्षरमा लेटर प्याडमा तपाईँ विरुद्ध एउटा विज्ञप्ति आएको छ।
मैले सुदूरपश्चिम प्रदेश कमिटीका केही सदस्य साथीहरूलाई फोन गरेर सोधेँ, तपाईँले के बैठक गरेर अनि लेखराजजी आफै भ्रम सिर्जना गर्ने एउटा अनलाइनमा, अनि मैले साँचो कुरा यस्तो भएको थियो है त्यो होइन भन्दा अनि वक्तव्य दिएर मलाई चाहिँ चेतावनी दिने यो के हो तपाईँहरूको भनेर मैले सोधेको थिएँ। उहाँहरूले मलाई के भन्नुभयो भने होइन, यो कमिटीमा कहीँ पनि छलफल भएको छैन, यो नितान्त कृष्णप्रसाद जैसीजीले गरेको काम हो भनेर उहाँहरूले मलाई भन्नुभएको छ। त्यसकारण यस सम्बन्धमा म के भन्छु भने पार्टीको एउटा जिम्मेवार व्यक्तिले सार्वजनिक रूपमा बोलेर भ्रम सिर्जना गरेर झुटा कुरा असत्य कुरा भ्रम सिर्जना गर्दा यो त्यस्तो होइन है, साँचो कुरा यो हो भनेर मैले बोल्दा अनि चेतावनी र धम्की दिने भन्ने जुन कुरा छ नि हास्यास्पद।
पार्टीको लेटर हेडमै विज्ञप्ति आयो क्या तपाईँका विरुद्धमा।
मैले त्यो भने त्यो पार्टीको कागज प्रयोग गरेर जुन गरिएको छ त्यो पार्टी कागजको दुरुपयोग हो र त्यो निरङ्कुश स्वेच्छाचारी र एउटा भ्रममाथि पर्दा हाल्नको लागि अर्को भ्रमको सहारा लिएको कुरा बाहेक यो केही पनि होइन। म यसलाई पूर्ण रूपमा अस्वीकार गर्छु। मलाई पूर्ण रूपमा विश्वास छ नेकपा एमालेमा लामो समय काम गरेर यो पार्टीमा धेरै पसिना बगाएर दुःख गरेर यो पार्टी निर्माण गर्ने सुदूरपश्चिमको मात्र होइन देशभरिका कार्यकर्ताले यो कुरा सुनेपछि ती सम्पूर्ण कार्यकर्ता नेताहरूले यो कुरालाई अस्वीकार गर्नेछन्, यसको विरोध गर्नेछन् अनि आफू चाहिँ सञ्चार माध्यममा बोल्ने, ममाथि प्रहार गरेर झुटा सूचना प्रवाह गर्न खोज्ने अनि साँचो बोलेपछि अनि उत्तेजित भएर अनि पार्टीको एउटा कागजलाई दुरुपयोग गरेर, पार्टीको पदलाई दुरुपयोग गरेर कुनै ठाउँमा छलफल नगरी, संस्थागत कुनै छलफल निर्णय नगरी मेरो विरुद्ध वक्तव्य जारी गर्ने जुन काम
कृष्णप्रसाद जैसीजीले त तपाईँलाई त च्यालेन्ज दिनुभयो नि त अनि त्यसो भए त के लेखराज भट्टजीको इसारामा वा सिङ्गो कमिटीको इसारामा?
होइन, म अर्को कुरा यसैसँग भनेपछि यो जुन मैले त्यसलाई पुरा गर्छु, यसको पक्षमा कोही पनि इमान्दार कार्यकर्ता उभिने छैन भन्नेमा म विश्वस्त छु। जहाँसम्म त्यो वार्तामा के भएको थियो भन्ने कुरा छ, कृष्णप्रसाद जैसी त्यसमा सहभागी हुनुहुन्थ्यो र उहाँ त हुनुहुन्न थियो। त्यसमा सहभागी भएको लेखराजजी हो। लेखराजजीले गलत होइन, लेखराजजीले गलत सूचना प्रवाह गर्नुभयो, मैले साँचो कुरा यो हो है भनेर शिष्ट भाषामा मैले भने।
पार्टीको हाइकमान्डले उहाँलाई अराउनु भयो होला, यो लेख्नुहोस् भन्नुभयो होला नि।
अनि जब तथ्य कुरा आयो, तथ्यले पोलेर जब कृष्णप्रसादजी हतियार भएर त्यो कुरा चाहिँ बाहिर ल्याउनुहुन्छ भने यो नितान्त हाम्रो पार्टीको परिपाटी र एउटा कुनै लोकतान्त्रिक र सामान्य एउटा नैतिकताको प्रतिकूल छ यो। यसलाई मैले अस्वीकार गर्छु। र जहाँसम्म तपाईँले यो उहाँले चुनौती दिनुभयो, धम्की दिनुभयो भन्ने कुरा गर्नुभयो, हेर्नुहोस् मलाई एउटा कुराको सम्झना हुन्छ।
जैसीजीले त ठाडो चुनौती दिनुभयो नि त तपाईँलाई त त्यसो भए त।
जति बेला नेपाल देशमा निर्दलीय व्यवस्था थियो, यो निर्दल हुँदैन है, जनताका लेख्ने बोल्ने अधिकार हुनुपर्छ भनेर राजघात मुद्दा खेपिरहँदा त्यसलाई चुनौती दिएर जेल नेल भोग्दा त्यति बेलाका व्यवस्थाका कतिपय समर्थक, कतिपय मण्डली पनि भनिन्थे, उनीहरूले मलाई धम्की दिन्थे। त्यसपछि बहुदल आयो, बहुदल आइसकेपछि सुदूरपश्चिममा कम्युनिस्ट पार्टी नै बलियो थिएन र मैले धेरै दुःख गरेर मसँग मैले मात्रै गरिनँ, अरू सैकडौँ हजारौँ कार्यकर्ताहरूसँग हातेमालो गर्दै हामीले जुन नेकपा एमालेलाई शक्तिशाली त्यहाँ बनायौँ, त्यति बेला काङ्ग्रेसको तर्फबाट कतिले मलाई धम्की दिन्थे। पछि के भयो, 2052 सालपछि यिनै लेखराजीहरू सम्मिलित नेकपा माओवादीले गाउँ गाउँमा गएर मान्छेलाई त्रसित गर्ने, आधार इलाकाको नाममा हाम्रै कार्यकर्तालाई मारिए। म चक्र डगरा चौधरीको जहिले पनि सम्झना गर्छु। हेर्नुहोस्, उहाँ एउटा थारू म एकछिन म तपाईँलाई म अलिकति तथ्य भनौँ।
कृष्णप्रसाद जैसीजीलाई पनि कुनै बेला च्यालेन्ज थियो जस्तो लाग्थ्यो मलाई, होइन उहाँहरूबाट
चक्र डगरा चौधरी, शीतल चौधरी जस्ता व्यक्तिहरू जो पार्टीप्रति धेरै कटिबद्ध थिए, जनताका प्रतिनिधि थिए र उनीहरूको कुनै पनि दोष थिएन, उनीहरूलाई जुन हत्या गरियो र स्वयं कृष्णप्रसाद जैसीजीलाई अपहरण गर्दा म नै हुँ त्यहाँको इन्चार्ज भएर उहाँलाई बचाउनुको लागि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अभियान गरेर उहाँ जोगिनु भएको थियो। मलाई त्यो अपहरण गरेको थियो।
कि माओवादीले अपहरण गरेको बेला।
त्यति बेला सुदूरपश्चिम लेखराजीहरू नै हुनुहुन्थ्यो यी सबै कुराको निर्देशन दिने, होइन? त्यस्तो दुःख गरेर त्यस्तो गरेर जति बेला त्यो अप्ठ्यारो परेको थियो जनतालाई, गाउँ गाउँमा गएर शान्ति र आदर्शको झन्डा बोकेर ती धम्कीहरूको सामना गर्ने मान्छे म नै थिएँ। आज म यसो हेर्छु ती धम्कीहरूको श्रृङ्खलामा आज मैले सत्य कुरा यो हो है भन्दा लेखराज र कृष्णप्रसाद जैसीहरूका धम्की आएका छन्। मलाई लाग्छ सुदूरपश्चिमका नेकपा एमालेका इमान्दार, हिजो यो पार्टी निर्माण गर्ने, दुःख गर्ने नेता र कार्यकर्ता मात्र होइन, त्यहाँका देशप्रेमी, देशभक्त, न्यायप्रेमी जनताले पनि यस्तो चेतावनीलाई हास्यास्पद भन्दै यसको विरोध गर्नेछन्, यसलाई अस्वीकार गर्नेछन्। र एउटा व्यक्तिले चाहिँ आफू पदासीन व्यक्तिले समस्या समाधान गर्नु सट्टा सार्वजनिक रूपमा झुटा कुरा गर्ने,
त्यो कृष्णप्रसाद जैसीले मात्र निकालेको हो कि वा चाहिँ कसैको त्यहाँ सहमति छ कि छैन, त्यो कमिटीको सहमति हो कि होइन, वा कसैको निर्देशनमा मात्रै सिङ्गल लेटर हेडको दुरुपयोग भएको हो?
कमिटीको त बैठकै छैन, होइन। उहाँको नितान्त व्यक्तिगत यो उहाँको त्यो वक्तव्य हो।
सरासरभन्दा लेखराजजीको निर्देशनमा हो त्यसो भए।
अब त्यो त लेखराजजीले सार्वजनिक रूपमा बोल्ने, मैले साँचो कुरा गर्दा यदि लेखराजजी मैले बोलेको कुरा यदि अमिल्दो थियो, अर्थात् त्यहाँ विष्णुप्रसादजीले, पौडेलजीले वा कर्ण थापाजीले वा उहाँले भनेको कुरासँग अमिल्दो थियो भनेर त मैले त तिथि मिति समय दिएर तथ्य कुरा बोलेको छु नि, उहाँले त्यो होइन है भन्न सक्नुहुन्थ्यो नि। तर एउटा कमिटीलाई अगाडि सारेर त्यसको सुदूरपश्चिम प्रदेश कमिटीको अध्यक्षले जसरी पार्टीको कागज लेखमा त्यो कुरा उल्लेख गरेर त्यो चाहिँ बाहिर ल्याएको छ, त्यो त हेर्नुहोस् सत्ताको दुरुपयोग हो भन्ने कुरा जसले पनि भन्न सक्छ। र यो लेखराजजीले बोलेको कुराको मैले खण्डन गर्दा त्यसलाई सहन गर्न नसकेर नैतिकता भएको व्यक्तिले त आफै सत्य यो भन्छ नि। जसरी मैले भने, मैले त कसैलाई गाली गलौज गरेको छैन, मैले कसैलाई चेतावनी पनि दिएको छैन, एकछिन।
तपाईँले त भनिहाल्छ पार्टी हित विपरीत स्वेच्छाचारी ढङ्गले, होइन, विधि विधान सम्मत नभई।
अनि उहाँहरूको जस्तो अनि होइन उहाँहरूको जस्तो मैले कसैलाई धम्की पनि दिएको छैन। मैले त सत्य यो हो है, एउटा पदासीन एउटा जिम्मेवार व्यक्तिले यसरी गलत कुरा गर्नु मिल्दैन मैले भनेको थिएँ। तर यो त कस्तो भने एउटा उखान छ नि हाम्रो, चोरको खुट्टा काट भन्दा अनि मान्छेले बुर्लुक्क आफ्नो खुट्टा झिके जस्तो, अनि पार्टीको एउटा कमिटीलाई त्यहाँ कुनै कमिटीको बैठक छैन, छलफल छैन, अनि जैसीजीलाई अगाडि सारेर जुन ममाथि प्रहार गरिएको छ, अब यो त मलाई लाग्छ यदि कोही न्यायको पक्षमा रहेको एमालेको कुनै पनि नेता र कार्यकर्ता छ भने उसले यो अन्यायपूर्ण वक्तव्यलाई सिधै विरोध गर्छ र त्यसलाई अस्वीकार गर्छ भन्ने म पूर्ण विश्वस्त छु।
भनेपछि तपाईँले त भनिहाल्छ स्वेच्छाचारी ढङ्गले पार्टीका हित विपरीतका कुराहरू गर्दै जाने, सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा चाहिँ नेतृत्वप्रति कटाक्ष आलोचना गर्दै जाने यो प्रवृत्ति भएन भनेर तपाईँले भन्नुभएको छ।
मलाई भन्नु पर्यो नि, मलाई भन्नु पर्यो। मैले लेखराजजी र कृष्णप्रसाद जैसी जुन प्रदेशको उहाँहरू जिम्मेवार हुनुहुन्छ, त्यो प्रदेशका सिमाना मिचेका छन्, त्यो प्रदेशको भूभाग बाहिर विदेशी अतिक्रमण परेको छ, उहाँहरूले बोलेको कहिले सुन्नु भएको छ? मैले बोलेको छु त्यो, र जनतामाथि धेरै ठुलो अन्याय अत्याचार हुँदा मैले त्यो बोलेको छु, नेपालको संस्कृतिमाथि प्रहार हुँदा मैले बोलेको छु। अनि मैले उहाँहरूलाई म यहीँबाट चुनौती दिन्छु, मैले आजसम्म चाहे अन्तर्वार्ता दिएको होस्, चाहे सामाजिक सञ्जालमा बोलेको कुरा होस्, मैले नेकपाले 6 सालदेखि जुन घोषित नीति लिएर आयो, जनताको बहुदलीय जनवाद अन्तर्गत जुन नीतिहरू थिए, नेकपा एमालेका महाधिवेशनबाट जुन कुरा पारित भएको थियो, त्यसको विपरीत मैले के बोलेको छु उहाँलाई त्यो तथ्य देखाउन म यहीँबाट चुनौती दिन्छु। अब मैले देशको पक्षमा बोल्दा, विदेशी हस्तक्षेपको विरोध गर्दा, जनताका अधिकार कुल्चिएकोमा मैले विरोध गर्दा र कुशासन एकछिन होइन, कुशासन भ्रष्टाचार भयो है यो नगरौँ भन्दा, जस्तो उदाहरणमा अहिले सहकारी ठगी छ, लाखौँ मानिसहरू पीडित छन्, यो भएन भन्दा नेपालीलाई शरणार्थी बनाइएर लाखौँ रुपियाँ खाएर देशद्रोही अपराध गर्यो, यो भएन मैले भन्दा, कतिपय व्यक्तिले नेपाललाई भारतको प्रान्त बनाइदियो भनेर बोले, यो भएन भन्दा, यदि पार्टीको विरोध नेताको विरोध गरेको ठहर छ भने उहाँहरू भन्नुहोस् न त, तपाईँले बोलेको यो देशको पक्षमा बोलेको यो पार्टी विरोधी भयो भन्नुहोस् न।
पार्टी नेतृत्वप्रति पनि त तारन्तार तपाईँको खबरदारी छ। हो
म फेरि चुनौती दिन्छु यो वक्तव्य दिने र वक्तव्य दिन लगाउनेहरूलाई। मैले आजसम्म बोलेको कुरामा मैले नेकपा एमालेको नीति सिद्धान्त, कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएको कुरा, नेपाली जनताको स्वाधीन स्वतन्त्र स्वाभिमानी भएर बाँच्न पाउने, समृद्ध भएर बाँच्न पाउने, आज 1 करोड मान्छेले देश छोडिसके, नेपालीहरू इजरायलमा त्यो युक्रेनमा भाडाका सिपाही भएर मरिरहेका छन्, नेपाली महिलाहरू विदेशका गल्ली गल्लीमा रात्रि क्लबहरूमा नृत्य गर्न बाध्य छन्। मैले यो हुनु हुँदैन, नेपालको संस्कृतिमाथि प्रहार भएको छ, यो हुनु हुँदैन बोलेको कुरा नेकपा एमालेको कुन महाधिवेशनको नीति विपरीत, कुन सिद्धान्त विपरीत, कम्युनिस्ट पार्टीको कुन मान्यता विपरीत छ, उहाँहरू भन्नुहोस् न त, म चुनौती दिन्छु। अनि उहाँहरूले मैले यहाँ बोलेका जुन कुरा छन् देशको पक्षमा, उहाँहरूले कुन सञ्चार माध्यमलाई कहिले कुन आमसभामा उहाँले बोल्नु भएको छ उहाँहरू भन्नुहोस्। म एउटा कुरा यसै प्रसङ्गमा भनिहाल्छु, नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ पदयात्रा भयो, त्यो बैतडीको झुलाघाटभन्दा नजिकै दार्चुला जिल्ला थियो नि, बरु यस्तो वक्तव्य हाम्रो यो पदयात्राको आरम्भमा हाम्रो प्यारो मातृभूमिमाथि भएको विदेशी हस्तक्षेप हटोस् भनेर यो वक्तव्य दिएको भए नेकपा एमालेको कागजको सदुपयोग हुन्थ्यो।
हो।
उहाँहरूले चुक्क बोल्नुभयो। अस्ति कैलालीमा केही समय अगाडि त्यहाँ हाम्रो संविधान विपरीत, हाम्रो संस्कृति विपरीत केही व्यक्तिहरूले हाम्रो धर्म परिवर्तन गर्नुको लागि त्यहाँ एउटा अस्पतालको नाममा एउटा संस्था चलाएको थाहा भयो। त्यहाँका युवाहरूले आन्दोलन गरे। मैले पनि यदि त्यो हाम्रो संविधान विपरीत छ भने तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो समर्थन छ मैले भने। उहाँहरूले त्यसको यो त भएन नि भनेर वक्तव्य दिएको भए नेकपा एमालेको कागज र छापको झन्डाको त्यहाँ सदुपयोग हुन्थ्यो, सम्मान हुन्थ्यो। उहाँहरू बोल्नुभयो।
अब एउटा कुरा,
अनि मैले यो कुरा गर्दा मलाई त्यो कागज र छापको दुरुपयोग गरेर चुनौती दिने यो हास्यास्पद छ। मलाई लाग्छ प्रत्येक देशभक्त व्यक्तिहरू, नेकपा एमालेका इमान्दार व्यक्तिहरू मात्र होइन, यस्तो कुरालाई अवश्य पनि अस्वीकार गर्नेछन् र विरोध गर्नेछन्।
तपाईँ न अध्यक्षसँग आफ्नो जिम्मेवारी माग्न जाने, न तपाईँको भूमिका माग्न जाने, यदि लेखराज भट्टजीकै भनाइलाई उद्धृत गर्ने हो भने, न चाहिँ उहाँसँग कोर्डिनेसनमा जाने। अनि अहिलेको अवस्थामा भीम रावलको नेकपा एमाले भित्रको स्थान के हो? यसलाई त झन् दरार ल्याउन खोजियो नि त। त्यसो भए त तपाईँहरू बिच त कन्ट्राडिक्सन पार्न खोजियो फेरि
मलाई के लाग्छ भने नि, नेकपा एमालेको जुन शक्ति छ नि, केही मानिसहरू यो शक्तिलाई एकताबद्ध होइन कि यहाँ अन्तर्विरोधहरू सिर्जना गरेर सिद्ध्याउन लागेका छन् कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ। किनभने म अब तपाईँलाई एउटा तथ्य दिन्छु। 2080 साल वैशाखमा त्यो वार्ता समितिसँग मेरो कुरा भयो। त्यसपछि गएर विष्णुजीले त्यसको 3 महिनापछि, जुन कि हाम्रो वार्ता त तुरुन्तै उहाँले सम्पर्क गरेर हामी सबैजना कुरा गर्न जाने भनेको थियो नि, तर जे भए पनि उहाँले साउन महिनामा मसँग सम्पर्क गर्नुभयो र अध्यक्षसँग कुरा गर्ने कुरा गर्नुभयो र 2080 साल साउन 30 गते पार्टी अध्यक्षसँग च्यासलमा मेरो 2 घन्टा कुरा भयो। त्यो कुराकानीको सिलसिलामा मैले अन्तमा के भने ल अब आजै होइन, त्यही वार्तामै अब आज यो सबै कुरा आज सिद्धिने कुरा भएन, तपाईँ पार्टी अध्यक्षको त्यहाँ सौहार्दपूर्ण तरिकाले मैले कुरा गरेँ र सबै कुरा आज सकिने कुरा भएन।
वार्ता पछाडि।
अब तपाईँ पार्टी अध्यक्ष हुनुहुन्छ, तपाईँको व्यस्तता हुनु स्वाभाविक हो र म 7-8 दिन यहीँ छु काठमाडौँमा, मलाई बोलाउनु भयो भने म जुनसुकै बेला आउँछु।
होइन अलि ढिलो गरौँ भने मलाई त्यस्तो हतार केही भएन, म मेरो घर भूकम्पको कारणले गर्दा अलिकति मैले बनाउनु पर्ने छ, म एक महिनापछि आउँछु, मलाई बोलाउनु भयो भने म आउँछु। मैले यो कुरा भनेको, म यो पार्टी अध्यक्षलाई अगाडि राखेर भन्न सक्छु। त्यसपछि त कहिले खबर आएन, कहिले पनि आएन। मैले त्यसको प्रतीक्षा गरेँ, ल भइगयो त्यो। र उहाँहरूको भनाइ म एउटा कुरा गर्छु, त्यसपछि अछाममा यिनै कृष्णप्रसाद जैसी लगायत अरू तीनजना त्यहाँका केन्द्रीय सदस्य, इन्चार्ज, जिल्ला अध्यक्ष मेरो घरमा आउनुभयो कालाममा। उहाँ आउनुभयो र उहाँहरूले के भन्नुभयो भने अब कुराकानी गर्नु परेन। मैले धेरै सौहार्दपूर्ण वातावरणमा मैले के भने पार्टीलाई बलियो बनाऊ, अन्तर्विरोधको समाधान गरौँ, यो त तपाईँहरूको जिम्मा छ नि, तपाईँहरू त पार्टीको जिम्मेवारी पदमा, हिजो म जिम्मेवारीमा छँदा म त्यो काम गर्थेँ नि, तपाईँहरू गर्नुहोस् भनेपछि उहाँहरूले के भन्नुभयो भने ल तपाईँ पनि काठमाडौँ आउनुहोस्, हामी पनि आउँछौँ, अझ कुरा गर्नु भन्दा म यहीँबाट चुनौतीका साथ भन्छु, उहाँहरूले मलाई भने हो कि होइन, मैले म
कृष्णप्रसाद जैसीजीले अछाममा तपाईँले तपाईँकै घरमा भेटेर
जैसीजी सहित चारजना, त्यहाँका दुईजना केन्द्रीय सदस्य, इन्चार्ज र सह इन्चार्ज, जिल्ला पार्टी अध्यक्ष, अनि म तयार भएँ, म काठमाडौँ आएँ। त्यसपछि यहाँ गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक भयो। उहाँहरूले मलाई त्यो प्रतिनिधि परिषदको बैठक र त्योभन्दा अगाडि पार्टी अध्यक्ष होइन पार्टी अध्यक्षसँग कुराकानी गरौँ यसो भन्नु त कुरै छोडिदिनुहोस्, मेरो त्यहाँ परिचय पत्र जारी भएन, उहाँहरूको अत्तो पत्तो पनि भएन।
त्यहाँ जानै भएन तपाईँ।
अनि मैले वार्ता गरेन भन्ने एक, म तपाईँलाई अरू सबभन्दा पछिल्लो कुरा गर्छु। असार 17 गते हाम्रो पार्टीका अध्यक्ष केपी ओलीजी र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको बिचमा राति त्यो सहमति भएपछि त्यो संविधान संशोधनको प्रसङ्ग पनि त्यसमा आएपछि मैले कुरा गर्न चाहेँ, किनभने म पनि त दुईवटा संविधान सभामा संविधान निर्माणकोमा पार्टीको तर्फबाट सक्रिय एउटा जनप्रतिनिधिको हैसियतबाट सक्रिय व्यक्ति हो नि, मसौदा समितिको सदस्य पनि हो नि।
असार 17 गते
मैले कुरा गर्न चाहेर
अध्यक्षसँग, पार्टी अध्यक्षसँग
मैले पार्टी अध्यक्षका निजी के अरे स्वकीय सचिवलाई मैले फोन गरेँ। उहाँले 15 मिनटपछि कुरा गराउँछु भन्नुभयो, त्यो केही पनि खबर आएन। त्यसपछि मैले विष्णु पौडेलजीलाई फोन गरेँ, उपाध्यक्षलाई, म कुरा गर्न चाहन्छु भनेर फोन गरेँ। उहाँले ल म पनि प्रयत्न गर्छु मिलाउँछु भन्नुभयो, तर उहाँले फोन आएन। मैले पछि दुईचोटि उहाँलाई फोन गरेँ, कुनै पनि जवाब आएन। त्यसपछि मैले पार्टी अध्यक्षको जुनसँग मसँग जे जति नम्बर छन् मैले सोझै उहाँलाई फोन गरेँ, घन्टी गयो, मेरो फोन उठेन। त्यसपछि कुनै खबर पनि आएन। त्यसपछि मैले उहाँका प्रमुख स्वकीय सचिवलाई फोन गरेँ अपराह्नतिर, उहाँले फोन उठाउनु भयो। उहाँलाई मैले म कुरा गर्न चाहन्छु भने उहाँले हुन्छ म खबर गर्छु भन्नु, कुनै पनि खबर आएन। अब म यो मैले भन्नुको अर्थ के हो भने कौन भन्नु 17 गते पछि मैले 19 गते फोन गरेको, मैले 19 गते असार 19 गते।
भनेपछि यो अस्तिको असार 17 गते रातिको कङ्ग्रेस एमालेको सहमति पछाडि
अब म यहीँबाट लेखराजजी जस्ता पार्टीको सचिव पदमा बस्ने व्यक्तिहरू जसले अध्यक्षसँग कुरा गर्न चाहेन भनेर भ्रमको खेती गरिरहनु भएको छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु। मैले पार्टी अध्यक्षलाई सोझै फोन गरेको, पार्टी अध्यक्षका प्रमुख स्वकीय सचिव र स्वकीय सचिवलाई फोन गरेको, पार्टीको उपाध्यक्ष विष्णुजीलाई फोन गरेको। अझ त्योभन्दा अगाडि म त्योभन्दा अगाडि कुरा गर्छु।
त्यो त कल रेकर्ड भेटिहाल्छ नि, त्यो त प्रमाण नै हुन्छ।
जेठ महिनामा म अछाम गएको थिएँ। अछाम जानुभन्दा अगाडि पार्टीका नेता प्रदीप गेवालीजीसँग मेरो लामो कुरा भएको थियो। उहाँले पनि राम्रो कुरा गर्नुभएको थियो मसँग, सकारात्मक, मैले पनि धेरै सकारात्मक कुरा गरेको थिएँ। र अन्तमा के कुरा भएको थियो हाम्रो बिचमा भने अब यस्ता कुराहरू भएका राजनीतिक विषय पनि भएको हुनाले पार्टी अध्यक्षसँग कुरा गरौँ न त मैले भनेको थिएँ। उहाँले ल ठिक छ म मिलाउँछु भन्नुभएको थियो। त्यसपछि त मसँग उहाँले कहीँ कुनै फोन गर्नु भएन। अब म प्रश्न गर्छु, अब यो वार्ता कुरा गर्न चाहेन भनेर जुन उहाँहरू कुरा गरेर कुराको नाटक गर्ने अनि भीमरावले वार्ता गर्न चाहेको छैन भनेर कार्यकर्ताले भड्काउने, म अहिले कुरा गर्छु।
तपाईँले अध्यक्षलाई भेट्न चाहँदा चाहँदै पनि अध्यक्षसँग भेट्ने वातावरण मिलेन होइन त?
म अहिले होइन, मैले तथ्य दिएँ, मैले तथ्य भने, यदि होइन भने फोनको त्यो लग हेरौँ न, होइन फोनको त्यो विवरण हेरौँ न, मैले झुटा बोलेको छु भने। अनि प्रदीप गेवालीजी भन्नुहोस् मैले कुरा गरेको छैन भने बोल्नुहोस् न त, विष्णुजी भन्नुहोस् न त, होइन लेखराजजीले प्रयत्न गर्नु भएन बेग्लै हो, उहाँले त उहाँको अहिलेको अभिव्यक्तिबाट त यो भाँडियोस् भन्ने देखिन्छ उहाँको अभिव्यक्तिबाट। अब त्यसपछि अब मैले जुन यो तथ्य राखेँ नि होइन, अनि मैले वार्ता गर्न नखोजेको भन्ने कसरी भयो, कसरी भयो उहाँहरू भन्नु सक्नुहुन्छ कसरी भयो? अनि उहाँ चाहिँ पार्टी अध्यक्षसँग कुरै गर्न चाहेन, सम्पर्क गर्न चाहेन भनेर पार्टीको जिम्मेवार पदमा भएको व्यक्तिले भन्नुको अर्थ त सुदूरपश्चिममा मात्र होइन, देशव्यापी रूपमा नेकपा एमालेको भित्र आन्तरिक अन्तर्विरोध चर्काउने, जुन मलाई तपाईँले बोलेर अन्तर्विरोध चर्क्यो, उहाँ पहिले नेपाल एउटा अनलाइनमा पहिले बोल्ने उहाँ, अनि मैले यस्तो प्रेस गर्दा गर्दै पार्टीको नेतृत्वले कुरा नगर्ने प्रश्न तथ्यहरू छन्, अनि अन्तर्विरोध मैले चर्काउनु।
हजुर, लेखराजजी त यति शान्त व्यक्ति हो नि।
सुन भाइ, एकछिन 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 एकछिन, म यो कुरा म यो कुरा म त्यसमा पछि आउँला।
मैले अस्ति एउटा हेर्दै थिएँ एउटा कार्यक्रममा महासचिव शङ्कर पोखरेलसँगै हुनुहुन्थ्यो, बस्नु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो आतङ्ककारी शब्ददेखि लिएर उहाँले चाहिँ हिंसा शब्द प्रयोग गर्दा पनि लेखराजजी त चुपचाप सुन्नु भएको थियो, यति सहनशील गर्ने व्यक्ति हो नि त उहाँ त, होइन?
ल तपाईँले महत्त्वपूर्ण कुरा गर्नु, त्यसमा म पछि आउँछु। म यो कुरा
तपाईँसँग जोरी खोज्ने जुहारी खेल्ने लेखराज भट्टजी हुनु होला र भनेर पत्याउँदैनन् क्या धेरैहरू।
होइन, त्यो समाचार हेरौँ न त, मैले त झुटा बोलेको छैन नि, असोज 11 गतिको नेपाल प्रेस हेरौँ न, होइन। अब म के भन्छु भने त्यसकारण मैले यी जति पनि तथ्यहरू दिएँ अनि कुरा गरेर समस्याको समाधान गर्न नचाहेको कसले हो त, कसले हो? यी तथ्यले के भन्छन्? यसमा लेखराजजीहरू जस्ताहरूको भनाइ के छ?
म प्रश्न गर्न चाहन्छु, म नेकपा एमालेका स्वदेश तथा प्रवासमा रहनुभएका सबै इमान्दार कार्यकर्ता, देशभक्त, यो पार्टी समाजवादको बाटोमा जान खोजिया छ, समाजवादलाई समाप्त गर्नेहरूसँग अँगालो मार्ने, यो देशलाई टुक्र्याउँछु भनेर युएनमा निवेदन दिनेहरू मित्र, पार्टी विभाजन गरेर चाहिँ माधव नेपालजीलाई दुई दुईवटा मन्त्रालय घरमा गएर जाने मिल्ने। हिजोको निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रले एमालेलाई समाप्त गर्नु गर्दा गठबन्धन गर्ने उहाँलाई दुई दुईचोटि प्रधानमन्त्री गर्दा उहाँहरू बाजा बजाउने, नेपाली काङ्ग्रेस जोसँग मुख्य प्रतिस्पर्धी भनेर भनेको छ नेकपा एमाले, उहाँसँग मिलेर सरकार बनाउँदा हुने, अनि मसँग कुरा गर्न नहुने। जिल्लामा म बहालवाला सांसद हुँदाखेरि जुन जिल्लामा मैले ती सम्पूर्ण कार्यकर्ताहरू निर्माण गरेँ, त्यहाँ जिल्ला अधिवेशन हुँदा काङ्ग्रेस, राप्रपा, माओवादीलाई चाहिँ शुभकामना दिन बोलाउने, भीमरावलाई आमन्त्रण नगर्ने। अनि अहिले कार्यकर्ताको बिचमा कार्यकर्ताले मसँग भेट्न खोज्यो, कुनै कार्यक्रममा बोलाउनु खोज्यो भने भीमरावसँग बोल्यो भने तिम्रो नम्बर काटिन्छ, तिमीलाई चाहिँ कारवाही हुन्छ भनेर गर्ने र मलाई धम्की दिने जुन कुरा छ, यो निरङ्कुश, स्वेच्छाचारी, नेकपा एमालेको परिपाटी सिद्धान्तको विपरीत, जबजको विपरीत यो क्रियाकलाप हो। म यहीँबाट भन्छु, म नेकपा एमालेका कार्यकर्तालाई सोध्छु अनि यो देश टुक्र्याउँछु भन्ने, हिजो एमालेलाई समाप्त गर्नुको लागि गतिविधि गर्नेहरूसँग अँगालो मार्न हुने, अनि लेखराजजीले तथ्य विपरीत बोल्दा मैले त्यो होइन है भन्दा मलाई चेतावनी दिने, के यो न्यायपूर्ण हो? के यो कुनै कम्युनिस्ट पार्टी अनुकूल सुहाउने चरित्र हो यो? मलाई जवाब दिनु।
कारवाहीसम्मको धम्की छ तपाईँलाई त, त्यो चेतावनी मात्रै होइन।
त्यस्ता धम्की त मैले भने नि, पञ्चायतकालदेखि कतिको धम्की मलाई दिइयो र मैले के के सामना गरेँ मैले अघि भनिसकेको छु।
लेखराजजी यति सहनशील व्यक्ति हो क्या, मैले तपाईँलाई अघि पनि अघि दृष्टान्त पेश गरेँ नि, शङ्कर पोखरेल हुनुहुन्थ्यो महासचिवज्यू, उहाँले आतङ्ककारी हिंसा जस्ता शब्द प्रयोग गर्दा पनि चुपचाप बसिराख्नु भएको थियो।
ए अनि अर्को तपाईँलाई भन्नु,
त्यति सहनशील, सहन सक्ने क्षमता भएको व्यक्तिले डाक्टर रावलसँग चाहिँ तारन्तार भेट गर्ने, छलफल गर्ने, बहस गर्ने कामै गर्नु भएको छैन, कुरै गर्नु भएको छैन।
होइन त्यो जुन त्यो मैले हेरेँ, त्यो हेरेँ पार्टीको महासचिवले उहाँलाई छेउमा राखेर भन्नुभयो, तपाईँ भन्ने शब्द उहाँले प्रयोग गर्नु भएन, तर नेकपा माओवादीको हिजोको गतिविधि आतङ्ककारी थियो, तिमीहरूले आतङ्ककारी गरेका थियौ भनेर त त्यो त सोझै लेखराजजीलाई पनि भने हो नि।
जनतालाई आश्चर्य छ कि नहोला? म त पार्टीको जिम्मेवार मान्छे हो नि त्यति बेला।
सुन्नु न, लेखराजजीलाई भने हो नि। लेखराजजीलाई भूमिगत हुँदा उहाँले बन्दुक बोकेको बेला मैले पनि भेटेको थिएँ। जति बेला नेपालमा आन्दोलन भएको थियो, फुलबारीमा गएर भेटेको थिएँ मैले। त्यो आन्दोलन हुँदाखेरि उहाँहरूले आन्दोलनमा जाने मान्छेलाई खुट्टा बाँधिदिन्छु, के गरिदिन्छु भनेर उहाँले भनेको भन्ने मैले सुनेपछि तपाईँहरू यस्तो नभन्नुहोस् है, यो जनताको अधिकारको लागि भन्न म गएको थिएँ होइन।
लेखराजजीलाई भूमिगत हुँदा
लेखराजजीलाई उहाँ भेटेको थियो त, उहाँको छेउमा पेस्तोल राख्नु भएको थियो, म छिर्दा बन्दुक बोकेका मान्छेको बिचबाट म गएको थिएँ, म डराइनँ नि। अनि पार्टीको महासचिवले त उहाँलाई तपाईँका ती गतिविधि आतङ्ककारी थिए भनेर उहाँलाई छेउमा भन्नुभएको थियो नि, उहाँ त त्यहाँ नतमस्तक हुनुभयो नि।
प्रतिवाद गर्नु भएन।
नतमस्तक किन भन्नु होला भन्ने मलाई लाग्छ भने, नतमस्तक किन हुनुभयो होला भन्ने मलाई लाग्छ। मेरो शब्द होइन है, फेरि मेरो कुनै दुराग्रह छैन, म सत्य कुरा, तथ्य कुरा, जे कुरा बाहिर आएको छ म त्यसको आधारमा बोल्दैछु। उहाँले आतङ्ककारी किन भन्नुभयो होला भने उहाँले कैलालीमा जाँदा चक्रडङ्ग र चौधारीलाई लखटी लखटी मारेको सम्झनु भयो होला, तिनी कृष्णप्रसाद जैसीलाई अपहरण गरेको सम्झनु भयो होला, अनि भन्नुभयो होला महासचिवले। त्यति बेला त लेखराजजीको मुखबाट वाक्य फुटेन त। अनि मैले त्यस्तो भनेको छु, मैले त के भनेको छु भने वार्तामा जे सहमति भएको थियो तपाईँले त्यो कुरालाई गलत ढङ्गले प्रस्तुत गर्नुभयो, नगर्नुहोस्। नेताले झुट बोल्न मिल्दैन, तपाईँमा सत्य बोल्ने तपाईँमा नैतिक साहस हुनुपर्छ। मैले त त्यति सम्झाउनु खोजेको। अनि मलाई चेतावनी दिने, उहाँलाई आतङ्ककारी भन्नेलाई त उहाँ नतमस्तक भएर त्यहाँनिर चुप लागेर बस्ने। अनि मैले साँचो कुरा त यो हो है भनेर नेकपा एमालेका कार्यकर्ता र जनसमुदायलाई जानकारी गराउँदा मलाई चेतावनी दिने, यो त के हो भने या त सत्ताको दावेदारी हो, या यो मैले जुन देशभक्तिपूर्ण झन्डा उठाएको छु त्यसलाई सहन नगर्न सकेको हो, अरू के हुनसक्छ?
ठिक छ, हामी आउँछौँ। दर्शकवृन्द, हामी स्पेस विशेषमा छौँ। स्पेस विशेषमा समसामयिक राजनीतिक घटनाक्रम र नेकपा एमाले भित्रको राजनीतिको पेरिफेरीमा बहस चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
बहुभाषिक, बहुसांस्कृतिक र बृहत्तर पहिचान बोकेको नेपालीको हृदयमा बस्न सफल। हरेक बिहानीको सुरुवात त्यस कथाबाट गरौँ जसले हाम्रो जीवनमा साँच्चीकै अर्थ राख्छ।
जनमानिसदेखि राजनीति, विचार विश्लेषण, खेलकुद, मनोरञ्जन हुँदै जीवन पद्धतिसम्मको सारथी। जानकारी र सकारात्मक प्रेरणाले सम्पूर्ण नेपालीलाई जोड्दै एक ढिक्का बनाउने हिमालय टाइम्स, नेपाली राष्ट्रिय दैनिक।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मज्जा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यी जति पनि हामीले श्रृङ्खलाहरू उठायौँ, अब यस पछाडिको राजनीति, यस पछाडिको गन्तव्य, यस पछाडिको पोलिटिक्स चाहिँ डाक्टर रावलको के त्यसो भए? एमालेमै हो अब सङ्घर्ष फेरि?
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने नेकपा एमाले कार्यकर्ता यदि कोही जिम्मेवार हो भने, देश बनाउन लागेको हो भने त जसले नेकपा एमालेको सिद्धान्तलाई समाप्त गर्न चाहन्छ, जसले सङ्गठन समाप्त गर्न चाहन्छ, जसले हेर्नुहोस् त आज सहकारी ठगीमा हेर्नुहोस्, सहकारी ठगीलाई कारवाही गर्नु पर्थ्यो नि, त्यसमा वक्तव्य निकाल्नु पर्थ्यो नि। आज परराष्ट्र मन्त्रीमा आर्जु देउवा राणा अमेरिका जानुभयो, उहाँले विदेश मन्त्रालय अमेरिकी स्टेट डिपार्टमेन्टमा गएर उहाँले एउटा सम्झौता गर्नुभएको छ। त्यो सम्झौतामा नेपाल र अमेरिकाको बिचमा छलफल र परामर्श गर्ने भनेर विविध पक्ष भनेर त्यसलाई लुकाइएको छ। त्यसलाई खुला गरेर भन्नु पर्थ्यो, किनभने हिजो एमसिसी जस्ता अनि देशको कानुन मिचिने, देशको आत्मनिर्णयको अधिकार मिचिने जस्ता सम्झौता भएका छन्। त्यसमा नेकपा एमालेको जुन हिजो त्यत्रो शहीदहरूको रगतको एउटा आडमा बनेको सङ्गठन हो, त्यो पार्टीको कागज त छाप त त्यसको लागि सदुपयोग गर्नु पर्थ्यो। अब त्यस्तै गरेर नागरिकताको विषयमा आज गृह मन्त्रालयबाट जति जति बेला देशमा राजनीतिक परिवर्तन हुन्छ, जति बेला अलिकति गज्याङ मज्याङ हुन्छ, दुईटा कुरामा सिधै आक्रमण हुन्छ नेपालमा। एउटा नागरिकता समस्या भनेर ल्याइन्छ, यो सासालदेखिको। अर्को के गरिन्छ भने सुकुम्बासी समस्या भनिन्छ। हामीले देखेको जसमा देशको भूमि पनि समाप्त गर्ने र देशको जनसङ्ख्यालाई पनि नेपालको राष्ट्रिय हित विपरीत लाने। मैले यो संविधान निर्माण गर्दा यो भोगेको छु नि, हो यस्तो विषयमा बोले भए देशको हित हुन्थ्यो। पार्टीभित्र अनैतिकताका श्रृङ्खला तपाईँ देख्नु भएको छ, कैयौँ पदमा चर्चित व्यक्तिहरूका म त कतिपय हेर्न पनि सक्दिनँ, अनि उहाँहरू त्यस्तालाई चेतावनी दिन यो छाप पर उपयोग भएको भए हुन्थ्यो होइन। अब आज राजनीतिक स्थायित्वको नाममा सरकार बनाएको छ, यो त्यो राजनीतिक स्थायित्व भनेको सरकारको स्थायित्व भनेको छ। प्रदेश प्रदेश हेर्नुहोस् त, कोही 20 महिनाको लागि सम्झौता छ, मुख्यमन्त्री फेरिने, मुख्यमन्त्रीसँगै मन्त्री फेरिन्छन्। कर्मचारी हेर्नुहोस्, कैयौँ कानुन मेचेर कर्मचारी तन्त्रमा कस्तो व्यथिति उत्पन्न भएको छ होइन। र त्यसपछि गएर केन्द्रमा पनि हाम्रा पार्टी अध्यक्ष त उहाँ त 1.5 वर्षको लागि हो, आफै भनिरहनु भएको छ। त्यसपछि त नेपाली काङ्ग्रेसको कोही व्यक्ति प्रधानमन्त्री हुन्छ, सम्भवतः देउवाजी हुनु होला, अनि कहाँनिर स्थायित्व भयो त? मन्त्री पनि फेरिन्छ। जुन अर्थमा सरकार 3.5 बजेको स्थायित्व कहाँ छ? संविधान संशोधन भनिएको छ। अनि यत्रा दुई ठुला राजनीतिक दलले संविधान संशोधनको कुरा ल्याइसकेपछि हामी त हिजो सुदूरपश्चिमलाई मुस्किलले जोगाएका मान्छे हो नि, खुटियामा विभाजन हुन लागेको थियो नि, त्यहाँ 1 महिना 4 दिनसम्म चाहिँ अखण्ड सुदूरपश्चिमको आन्दोलन भएको थियो। म ती व्यक्तिहरूलाई अहिले पनि धन्यवाद दिन्छु। त्यो अखण्ड सुदूरपश्चिमको आन्दोलन थिएन, नाम त्यो भए पनि अखण्ड नेपाल कहिले कसैको अधीनमा नगएको देशको स्वाधीनतालाई जोगाउनको लागि गरिएको आन्दोलन थियो नि। अनि अहिले सुदूरपश्चिमका कैयौँ सिमानामा चाहिँ यसमा सदुपयोग गर्नु पर्थ्यो नि, होइन?
प्रचण्डजी अस्ति भन्दै हिँड्नु भएको छ फेरि 16वटा स्टेट चाहिन्छ भन्दै हिँड्नु भएको छ फेरि।
अनि फेरि अहिले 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 फेरि पुष्पकमल दाहाल प्रचण्डजी हिजो नेपाली जनताले यो संविधान सभाको निर्वाचनमा, त्यसपछि गएर आम निर्वाचनमा यो जाति आधारमा विभाजन हुन सक्दैन है देश। जुन देशको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भएको देशमा तराई, पहाड, हिमाल जुनसुकै जाति समुदायका जनताको एकता आवश्यक छ। देशको पहिचान मेटिने अनि पहिचान मेटेको देशभित्र कुनै जाति विशेषको पहिचान हुन सक्दैन भनेर मैले सुरुदेखि भन्दै आएको छु। त्यस्तो देशमा प्रचण्डजी फेरि जातका कुरा उठाउनु भएको छ, हो त्यसको बारेमा वक्तव्य दिनु पर्थ्यो। अनि देशको राष्ट्रको हित पार्टीलाई कसरी एकताबद्ध बनाउने, कसरी सिद्धान्तमा हिँडाउने, कसरी विधिमा हिँडाउने, कसरी नीतिमा हिँडाउने भन्नुमा कुनै ध्यान नदिने। हाम्रो पार्टीको महाधिवेशन पूर्व त्यसपछिका निर्णयहरू जो संस्थागत रूपमा भएका छन् र अर्को कुरा त्यति बेला पार्टीलाई बचाउनुको लागि कार्यदल गठन गर्नुपर्छ भन्ने स्वयं पार्टी अध्यक्ष केपी ओलीजी र तत्कालीन एमालेका नेता माधवकुमार नेपालजी हुनुहुन्थ्यो। उहाँहरूले 11-11 जना थाई कमिटीका सदस्यलाई त्यो काममा लगाउनु भयो। मैले बस्दिनँ भन्दा मलाई लगाउनु भयो। 10 बुँदे सहमति हामीले गऱ्यौँ। त्यसको उद्देश्य के थियो? पार्टीलाई एकताबद्ध बनाउने, पार्टीलाई विभाजित हुन नदिने। सर्वोच्चले नेकपा एमाले पूर्ववत हुन्छ भनेपछि पहिलेका सारा जिम्मेवारी स्वदेश तथा परराष्ट्रमा ती काम गरून् भन्ने हामीले चाह्यौँ।
तपाईँले भने जस्तै सिस्टमेटिक तरिकाले चलेका छन् त नेपालका दलहरू, पार्टीहरू, एमाले त्यसरी चलेको छ?
एकैछिन म त्यसैमा आउँदैछु। त्यसपछि पार्टीको केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो, थाई कमिटीले अनुमोदन गर्यो, अन्तर पार्टी निर्देशन जारी भयो। यिनै लेखराजीहरू हुन्। त्यति बेला मैले भनेको थिएँ, म आज यो भन्न बाध्य छु। आज उहाँहरूले जुन यो भ्रम सिर्जना कसले गर्यो भनेर चेतावनीका डम्फु जुन बजाइरहनु भएको छ, मलाई त्यो दिनको सम्झना हुन्छ। त्यति बेला हाम्रो पार्टी केन्द्रीय कार्यालय थापाथलीमा थियो। उहाँहरूलाई मैले बारम्बार भने, मलाई एकचोटि यो 10 बुँदे सहमति पार्टी एकताको लागि हो, पार्टी जोगाउनुको लागि हो। स्वयं पार्टी अध्यक्ष र माधव नेपालजीले यो गठन गर्नुभएको हो। यो पार्टी केन्द्रीय कमिटीले अनुमोदन गरेको छ, थाई कमिटीले अनुमोदन गरेको छ, अन्तर पार्टी निर्देशन जारी भएको छ। मलाई एकचोटि सुदूरपश्चिम प्रदेशको म इन्चार्ज भएँ नि त, पूर्ववत पार्टी भएपछि म इन्चार्ज भइनँ।
हो।
मलाई एकचोटि बैठक गर्न, तपाईँलाई एकचोटि बैठक के को त 10 बुँदे भनेपछि उहाँहरूले त्यति बेला पनि माधव नेपालजी जस्ता, झलनाजी जस्ता, हामी त यद्यपि जतिसुकै हामीमाथि चाहिँ अन्याय गरे पनि एउटा देशको बृहत्तर हितमा, पार्टीको बृहत्तर हितमा व्यक्ति त सधैँ कोही पनि पदमा हुँदैन नि। हामी सहन गरौँ भनेर हामी त सहन गरेर बसेको, तर उहाँहरू त पार्टी छोडेर जानुभयो नि, वामदेवजी जस्तो पार्टी छोडेर जानुभयो नि। अनि यिनीहरू कतिपय मान्छे के भन्छन् भने छोडेर जानुभयो गजब भयो। यो कुनै पार्टी निर्माण समाजवादी यसरी प्रत्येक व्यक्तिलाई दमन गरेर पार्टीमा उठ्ने जायज कुरा, सत्य कुरा, देशभक्ति कुरालाई दमन गरेर उनीहरूलाई सुन्नु उनीहरूलाई शत्रु ठानेर अनि हिजो पार्टीले प्रतिक्रियावादी भनेका जसले एमालेलाई सिद्ध्याउनुको लागि कुनै कसर बाँकी राखेन, अनि उनीहरूसँग घाँटीमा घाँटी मिलाएर समाजवाद आउँछ, हामी जनताको बोधले जनवाद ल्याउँछौँ, यो देशको स्वाधीनता बचाउँछौँ।
तपाईँले पनि छोडिदिए हुन्थ्यो भनेर लागेका छन् कतिपयहरू त।
आज जुन देश छोडेर जाने जनताहरूमा कुनै आशावादिता छैन, अहिले प्राकृतिक प्रकोपमा देखिहाल्नुभयो जनताको होइन।
हो, विपत्तिले नै देखाइदियो नि त सरकारको हैसियत।
यो विपत्तिमा सरकारले गरेको काम र त्यसप्रति जनताका टिप्पणीहरू त हामी सुनिराखेका छौँ।
ऱ्याफ्टिङ एसोसिएसनले ऱ्याफ्टिङ दिनुपर्ने स्थिति आयो यही काठमाडौँमा।
अनि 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 सुन्नुहोस्, यस्ता कुराहरूमा कुनै संवेदनशीलता छैन, यस्तो कुरामा एक शब्द नबोल्ने, पार्टीको एउटा कुनै कागज खर्च नगर्ने, अनि साँचो बोल्दा, देशको पक्षमा बोल्दा ए साथी हो,
हिजो राति मात्रै प्रधानमन्त्रीले चाहिँ 6 पटक स्ट्याटस सच्याए भनेर आइरहेछ।
अनि सुन्नुहोस्, ए साथी हो, सुन्नुहोस् न, सुन्नु न, ए साथी हो, यस्तो नगरौँ, पार्टीलाई अलिक फराकिलो दृष्टिकोणबाट, हामी त द्वन्द्ववादी हौँ नि, यहाँ आफ्नो लागेको कुरा भन्न पाइन्छ, कसैलाई अपमान गर्ने होइन, होच्याउने होइन, अपशब्द प्रयोग गर्नु भएन।
कहाँ के बनिएको छ भन्ने नै थाहा छैन।
पार्टीका लिखत, पार्टीका आधिकारिक घोषित नीतिहरू अनुसार त बोल्नु पर्यो नि, त्यसको पक्षमा, जनताको पक्षमा बोल्नु पर्यो नि, साँचो कुरा बोल्नु पर्यो नि। अनि विपत्तिहरू पार्टीलाई सिद्ध्याउनेहरूसँग घाँटी जोड्ने, अनि पार्टीभित्र साँचो कुरा बोल्नै नपाइने, अधिवेशन भयो उम्मेदवारै हुन नपाइने, माथि आएर टीका लगाइदिने, यही हो त नेकपा एमालेको परिपाटी।
तपाईँले जुन सिस्टमको कुरा गर्दै हुनुहुन्छ नि, त्यस्तो चल्छ र साँच्चै पार्टीभित्र भनेकै आश्चर्य छ नि त अहिले त नेपालका दलहरूमा।
म त विधिको कुरा गरिरहेको छु। हो त्यो सुन्नुहोस्,
कङ्ग्रेसको त्यस्तै देखिन्छ, एमालेको त्यस्तै छ, माओवादीको त झन् तपाईँले देख्नुभयो होला।
यदि साँच्चीकै यो पार्टीहरू नेपालको संविधानको धारा 269 को म जहिले पनि चर्चा गर्छु, त्यहाँ के भनेको छ, पार्टी भनेको निश्चित दर्शन, कार्यक्रम, नीतिको आधारमा गठन हुन्छ। उसले आफ्नो दर्शन, नीति र कार्यक्रम अनुरूप आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। मैले यो दर्जनचोटि भनिसकेँ सार्वजनिक रूपमा, र त्यो घोषणापत्रमा जे लेखेको छ जनताको बिचमा त्यो प्राप्तिको लागि जानुपर्छ भनेको छ। अनि म अब यहीँबाट दोहोऱ्याएर भन्छु, अनि यो कुरा भन्दा कुन चाहिँ मैले पार्टीको आन्दोलन र कम्युनिस्ट पार्टीको आन्दोलन विपरीत र मैले नीति विपरीत कुरा गरेँ, म चुनौतीका साथ भन्छु, सुन्नु सुन्नु।
तपाईँलाई त आरोप छ 2079 साल मङ्सिर 4 को निर्वाचन भीम रावलका कारणले गर्दाखेरि सुदूरपश्चिममा चाहिँ निकै ठुलो पराजय बेहोर्नु पर्यो, पार्टीले आरोप लागेको छ।
अनि यदि त्यस्तो कुरा साँचो हो भने अनि मसँग मैले नेकपा एमाले जिन्दाबाद भोटकेमा हलोमा भन्नु मिल्छ? पार्टीको कुन नीतिले भन्छ? अर्थात् नेकपा एमाले जिन्दाबाद भोटकेमा छातामा भन्नु मिल्छ? अनि पार्टी एउटै व्यक्ति दुईपटक एउटा
तपाईँको प्रभाव पर्यो सुदूरपश्चिममा, पार्टीलाई घाटा भयो, एमाले उम्मेदवार उठाएका ठाउँमा पनि जित्न सकेन, लेखराजजी नै पराजय बेहोरेर आउनु पर्यो भन्ने आरोप छ क्या राहुलजी।
एकातिर सुन्नु न, यदि त्यो आरोप सत्य हो भने उहाँहरूले मलाई तथ्य दिनुहोस् न त। मैले कुन कुन ठाउँमा उहाँहरूलाई हराउनुको लागि के के गरेँ, आउनुहोस् न त मसँग छलफल गर्न। एकातिर भन्ने भीम रावलको प्रभावले गर्दा हार्यौँ भन्ने, अर्कोतिर तल प्रचार के गर्ने भने सुन्नु होइन तल कार्यकर्ताको बिचमा उहाँहरूले भने मैले सुनेको छु।
त्यो हामीसँग त्यही प्रचार हुन्छ, धेरै नेताहरूले भन्नुभएको छ।
अर्कोतिर उहाँहरू के प्रचार गर्नुहुन्छ भने यहाँ के हुन्छ त, भीम रावल केही पनि होइन, एक्लै हो, उसको पछाडि कोही पनि छैन। अनि उहाँहरूले आएर बालकोटमा पार्टीका केन्द्रीय कार्यालयमा नेताहरूलाई भनेको भन्ने मलाई सूचना छ, भीम रावललाई हामीले समाप्त गरिदिइसक्यौँ, उसको कुनै प्रभाव छैन, उसलाई सिद्ध्याउनुपर्छ त्यहाँ, उसलाई कुनै जिम्मेवारी दिनुहुन्न भनेर यहाँ भन्ने। अनि तपाईँहरू जहाँ सञ्चार माध्यमलाई भीम रावल प्रभावकारी भएरले निजको कारणले हार्यो भन्ने दुईवटा कुरामध्ये कुन सत्य हो त? यदि यस्तो कुरा हो भने यो षड्यन्त्रमूलक बनायो, त्यता नजाउँ।
तपाईँका कारणले एमाले कमजोर भयो सुदूरपश्चिममा, त्यो त पक्कै हो।
म यदि मेरो कारणले कमजोर भएको हो भने के के मैले गरेर कमजोर भयो मलाई भन्नु पऱ्यो नि। यदि म छलफल गर्न जान्न चाहेको भए, जस्तो मैले अघि चारजना मेरो घरमा आउनुभयो, उहाँहरूलाई मैले कुनै नकारात्मक कुरा गरेको भए भन्नुहोस् न त, म चुनौती दिन्छु। अछामका सम्पूर्ण कार्यकर्ताहरू सुदूरपश्चिमलाई जम्मा गरेर भनौँ, उहाँहरू चारजना आउनुहोस्, पार्टी अध्यक्ष समेत आउनुहोस् र यो तिनजना वार्ता कमिटीका आउनुहोस्, उहाँहरूसँग कुरा गर्दा मैले कुन चाहिँ नकारात्मक कुरा गरेँ आउनुहोस् न, ल त्यो त्यता नजाउँ अहिले।
तपाईँको सक्रियता त म अस्ति देखिरहेको थिएँ, अस्ति टिकापुर पुग्नु भएको छ, कहिले अछाम पुग्नु भएको छ, कहिले धनगढी जानुभएको छ, कहिले कञ्चनपुर जानुभएको छ।
होइन त्यो त सुन्नु न, अनि यो देश, अनि सुन्नु न, यो देशमा हामी नागरिकलाई हिँड्ने डुल्ने अधिकार हुँदैन?
तपाईँ के अर्को एलायन्स खडा गर्दै हुनुहुन्छ त्यहाँ?
अछाममा म घरमा जान पाउँदैन?
बैठक गर्दै हुनुहुन्छ, मिटिङ गर्दै हुनुहुन्छ अस्ति, होइन?
मलाई एकजनाले के भन्नु भने, एकजनाले के भन्नु, बैठक मैले गरेको छैन, म जहाँ गए पनि
टिकापुरमा एउटा हलमा चाहिँ तपाईँले चाहिँ धेरै मानिसहरू त्यहाँ भेला पारेर, नेता कार्यकर्ता भेला पारेर स्पिच दिइरहनु भएको थियो।
म टिकापुर आउँदैछु भनेपछि त्यहाँका चाहे नेकपा एमालेका हुन्, चाहे अरू पार्टीका हुन्, चाहे कोही कार्यकर्ता हुन्, चाहे कोही मेरा आफन्त हुन्, कोही साथीभाइ हुन् या शुभचिन्तक हुन्, उहाँहरू आएपछि राष्ट्रिय राजनीतिमा के छ भनेपछि मैले बोल्न नपाउने। अनि किन बहुदल ल्याएको त? अनि किन नेपालको संविधानमा प्रत्येक नागरिकको लेख्ने बोल्ने सङ्गठन हुने अधिकार छ भनेर किन लेखेको त? मैले त्यहाँ बोल्दा एमालेको विरुद्ध के बोलेको छु? नेपाल अहिले अप्ठ्यारो अवस्थामा छ, यसको आर्थिक स्थिति अप्ठ्यारो छ, यो चारैतिर चौपट छ भनेर मैले भने होइन। तपाईँ भन्नु, तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा भन्छु, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूको म ध्यान आकर्षण गराउँछु त्यसमा।
प्यारालाल कमिटी निर्माण गर्दै हो तपाईँ चाहिँ पार्टीभित्र?
स्वयं वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले संसदमा दिएको मन्तव्य हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ? शिक्षा चौपट छ, अर्थतन्त्र चौपट छ, देश चौपट छ। मैले मात्रै भने हो त्यो, मैले भने हो। अहिले तपाईँ हेर्नुहोस्, नेपाल 25 खर्ब 73 अर्बभन्दा नेपाललाई सार्वजनिक ऋण छ। मैले भने हो, यो सार्वजनिक ऋण सम्बन्धी हेर्ने कार्यालय छ नि, उसले ल्याउँछ नि तथ्य कति महिना महिनामा 12 खर्बभन्दा बढ्ता विदेशी ऋण छ।
हो हो हो
3 खर्बमध्ये जुन ऋण तिर्नुको लागि वित्तीय व्यवस्थापन छुट्याएको छ बजेटमा, त्यसको आधा जति लगभग विदेशीले ब्याज तिर्न जान्छ। आज 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँच्छ।
हो।
मैले यो भनेर जो मलाई भेट्न आउने, म त एउटा चाहिँ प्राज्ञिक क्षेत्रबाट पनि काम गरेको मान्छे हो नि, होइन? म पढे लेखेको मान्छे पनि हो नि। अनि मैले देशको स्थिति यस्तो छ, देशभक्त नेपालीहरू यसमा गम्भीर भन्न नपाउने के व्यवस्था हो? के कस्मी बेचेको तानाशाह हो यहाँ, निरङ्कुशता हो कि बोल्न पाउँदैन?
तपाईँको पार्टीले त त्यसैलाई वाच गरिरहेछ फेरि, होइन?
अनि होइन, मैले यो भनेको कुरा म एकछिन मैले भन्नु, म एकछिन भन्नु, मैले यदि यो बोलेको कुरा गलत हो भने त्यसो भए प्रधानमन्त्रीले आरम्भमा प्रतिनिधि सभामा दिनुभएको मन्तव्यको लागि उहाँलाई पनि लेख्नु त वक्तव्य दिनु जारी, उहाँले पनि त चित्र प्रस्तुत गर्नुभएको छ नि देशको, यहाँ यहाँ खराबी छ भनेर।
तपाईँले त्यहाँ गएर के बोल्नुहुन्छ, कस्ता कस्ता खाले गतिविधि गर्नुहुन्छ, कसलाई कसलाई भेट्नुहुन्छ, तपाईँका पछाडि त छन् मान्छे। हो।
अनि नागरिकले खराबी यहाँ यहाँ छ, यसलाई सच्याउनु पर्यो, जनता सचेत पनि भन्न नपाउने, अनि म गएको ठाउँमा मलाई भेट्न कसैले नपाउने, कि म कहाँ आउनै नहुने? यो त यदि यस्तो कसैको मानसिकता हो भने यो घोर अप्रजातान्त्रिक निरङ्कुश तानाशाही मानसिकता हो। यो बहुदलीय जनवाद मान्ने, मार्क्सवादी द्वन्द्ववाद मान्नेहरूले फरक विचारहरूलाई सुन्छन् र नेकपा एमालेको विधानमा लेखेको छ फरक मतको कदर गरिनेछ, सदस्यहरू भनेका सार्वभौम हुनेको छ।
अन्तिमतिर छौँ।
अब देशको कुरामा अलिकति यसमा जोड्न चाहन्छु। त्यसैले
सहकारी पीडितहरूले दसैँ कसरी मनाउने भन्ने चिन्ता छ क्या, हेर्नुहोस् न आज कति पीडा छ हेर्नुहोस् त।
होइन, दसैँको पीडा मात्र होइन, सहकारीमा पैसा राखेका कतिपय व्यक्तिहरू हेर्नुहोस्, सहकारीमा करोडौँ रुपियाँ छ, औषधि नपाएर मरिराखेका छन्। अनि सहकारीमा जसको नाम मुछेको छ उनीहरूलाई तुरन्त कारवाही गर, सरकारले दायाँमा गर्यो भने भ्रष्टाचारीहरूको मतियार ठहर्छ भन्नु अनुचित हो, अनुचित हो, अनुचित हो।
संसदीय छानबिन विशेष समिति बनायो, त्यसले चाहिँ जो 40वटाको टिआर पाएको थियो, त्यहीँबाट भएको छानबिनका व्यक्तिहरू पक्राउ परिरहेको छैनन्, आज खुलेआम हिँडिरहेको छ।
म त्यही प्रश्न गर्दैछु, बरु त्यो वक्तव्य दिँदा हाम्रै पार्टीका नेता सांसद सूर्य थापाजीले जुन उहाँले छानबिन गरेर निष्कर्षमा तोकेर यी व्यक्तिहरूलाई चाहिँ कानुनी प्रक्रियामा लैजाऊ भनेर उहाँले लेख्नु भएको छ।
आछ नाम।
बरु हाम्रै पार्टीको सांसद, हाम्रै पार्टीको केन्द्रीय नेताले यो कारवाही गर्यो भने अहिलेसम्म किन कारवाही भएन, सरकारको ध्यान आकर्षण गर्छु भनेर बरु वक्तव्य कागज खर्च गरे भए त्यो सहकारी पीडितको पक्षमा हुन्थ्यो, जनताको पक्षमा हुन्थ्यो। अनि मैले यस्तो भन्दा पार्टीको कुन चाहिँ आन्दोलनको विरोध भयो, कुन चाहिँ नीति उल्लङ्घन भयो, म चुनौतीका साथ भन्छु। त्यसकारण उहाँहरूका कुराहरू तथ्यहीन, निराधार र जनतालाई भ्रमित गर्ने, कार्यकर्तालाई झुटा बोलेपछि आफ्नो पक्ष पोषण गर्लान् भनेर सोचेको चिन्तनबाट निर्देशित छन्। तर मलाई विश्वास छ नेपालमा न्याय, सत्य, देशभक्ति यो केही समय दमनमा पर्ला, केही समय ओझेलमा पर्ला, तर त्यो कसैका यस्ता वक्तव्यले दबाएर, कसैको धम्कीले डराएर यो पछि हट्दैन भन्ने कुरामा म 100% विश्वस्त छु। र म यहीँबाट देशभक्त नेपालीहरूलाई अरूलाई पनि भन्न चाहन्छु, आज राष्ट्र जुन प्रकारको अप्ठ्यारोमा छ, नेपालको स्वाधीनता, नेपालको अस्मिता, नेपाली जनताको हित जसरी धरातिर जाँदैछ, सबैले आफ्नो ठाउँबाट आवाज दिउँ, आफ्नो ठाउँबाट उठौँ। देश सबको साझा हो। सरकार, सिद्धान्त, सङ्गठन भनेका केवल जनता र देशको हितको लागि काम गर्ने माध्यम मात्रै हुन्। यदि ती माध्यम जनता र देश र जनताको हितको लागि उपयोगी भयो भने हामीले त्यसलाई मान्ने हो, अगाडि बढाउने हो, जुन विगतमा हामीले गऱ्यौँ। यदि तिनीहरूले त्यो काम गर्न छोड्यो भने तिनीहरूको औचित्य त्यहीँनिर समाप्त हुन्छ। त्यति बेला कसैले यो नठाने हुन्छ, त्यसको बारेमा विकल्प जन्मिन्न भन्ने भ्रम नेपालको इतिहासमा कसैले राख्यो भने त्यो गलत हुन्छ भन्ने कुरा प्रमाणित र पुष्टि भएको।
एमाले भित्रकै सङ्घर्ष जारी हो होइन तपाईँको, त्यसभन्दा विकल्पहरू दायाँ केही पनि छैन होइन? पार्टी गठन गर्ने, पार्टी खोल्ने लगायतका धेरै कुराहरू छन् तपाईँसँग जोडिएर आएका छन्।
मैले तपाईँ होइन, अब उहाँहरूले सुन्नु न, उहाँहरूले वक्तव्य दिएर चेतावनी दिने, भोलि कुनै ठाउँमा उहाँहरू भौतिक रूपमा आउने कुरा भयो भने मलाई विश्वास छ नेकपा एमाले भित्रको इमान्दार पङ्क्ति र नेपाली जनताले जस्तालाई तस्तै गर्नुपर्छ भनेर मलाई आग्रह गर्नेछन् भन्ने मलाई विश्वास छ। त्यस्तो आग्रह र त्यस्तो परिस्थिति आयो भने देश र जनताको हितको लागि हुने आग्रहमा मेरो पाइला अगाडि बढ्छ।
तपाईँका लागि त्यो मार्ग प्रशस्त छ होइन, नयाँ पार्टीका लागि पनि।
होइन, पार्टी भनेको कसैको निजी कम्पनी हो र? एमाले तीनचोटि फुटिसक्यो, हेर्नुहोस् न, काङ्ग्रेस फुटेन, राप्रपा फुटेन।
नेकपा एकीकृत समाजवादी फुट्दैछ भोलि पर्सि।
बरु नेताहरूको चेत के खोल्नु पर्थ्यो भन्दाखेरि विगतमा झन्डै 2/3 भएको हाम्रो लागि सुनौलो अवसर थियो, हामीले गुमायौँ। नेकपा विभाजित भयो, अदालतमा देशभित्र र बाहिरका शक्तिहरू लागेर कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न लागे। आज ठुला ठुला शक्तिहरूले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन लागेका छन्। त्यसकारण पार्टी सुन्नु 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 सुन्नु, म यो कुरा प्रयोग गरौँ।
एमाले भित्र तेस्रो पङ्क्ति छ जुन डाक्टर भीम रावललाई मानोस्, तपाईँको पक्षमा बोलोस्।
कमसेकम यस्तो स्थितिमा त फराकिलो दृष्टिकोण लिएर फरक मत किन भएको नेतृत्वले संयमतापूर्वक कसैलाई पराई कसैलाई नजिक नठानेर भ्रष्ट, अनैतिक, दलाल, बिचौलियाहरूको बिगबिगीलाई न्यून गरेर बरु जाओस् भन्नुपर्नेमा म यो 5 दशक म चुनौतीका साथ भन्छु, यी व्यक्तिहरू जो वक्तव्य दिनेहरू छन्, यी वक्तव्य दिने व्यक्तिहरूले नै आफ्नो चाहिँ पद नपाउँदा पार्टी छोड्छन् भनेर सामाजिक सञ्जालमा लेखेका अभिलेखहरू मसँग छन्। तर मैले कहिले त्यस्तो भने अनि मलाई धम्की दिने? त्यसकारण यो मलाई दिएको धम्की मात्र होइन कि नेकपा एमालेभित्र सुन, म धम्कीको भाषा छ।
लेखराज भट्टले त तपाईँलाई च्यालेन्जै गरिसक्नुभयो क्या अब।
म के भन्छु भने यो देशको पक्षमा बोल्ने, राष्ट्रको हितको पक्षमा बोल्ने, विदेशी हस्तक्षेपको विरोध गर्ने, न्यायको पक्ष लिने, भ्रष्टाचारको विरोध गर्ने, देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको पक्ष लिने, पार्टीमा विधि, न्याय, फराकिलो दृष्टिकोण, मार्क्सवाद सम्मत बाटो, समाजवाद अनुकूलको आचरणको माग गर्ने प्रत्येक नेकपा एमालेका कार्यकर्तालाई दिइएको धम्की र चेतावनी हो यो। त्यसलाई अस्वीकार गरिनुपर्छ।
लेखराज भट्टको तपाईँमाथि च्यालेन्ज झन् झन् बलियो हुँदै गएको छ अहिले।
त्यो त बलियो र कमजोर के हुन्छ भन्ने कुरा त्यो भोलिका त मैले अहिले जुन बोलिराखेको छु मेरो प्रतिवादभन्दा पनि म सत्य र न्यायको पक्षमा छु।
अन्तमा छोटोमा होइन, प्रतिवाद गर्नुहुन्छ तपाईँ पनि?
सिद्धान्त जुन एक नेकपा एमाले लिएको छ त्यसको पक्षमा छु।
तपाईँको आह्वान भनेको पार्टी अध्यक्षले भेट्न चाहनुभयो भने जतिखेर पनि भीम रावल तयार होइन त?
मैले विगतमा सुन्नु, घटनाक्रमबाट हेर्नुहोस् त, मसँग कुरा गर्छु भन्दा मैले ती सुन्नु, मैले ती चाहे मेरा घरमा आउनु खोज्ने साथीहरू हुन्, चाहे मसँग भेट्न खोज्ने हुन्, चाहे पार्टीका, मैले कसैसँग कहीँ न्यु खोज्ने कुरा गरेर मैले अस्वीकार गरेको छु र छ र?
सिधा कुरो त्यो कुरा आइसक्यो फेरि त।
तर उहाँहरू आफै यस्तो भ्रम सिर्जना गरेर अन्तर्विरोध चर्काएर वार्ता भनेको नाटक हो, जसरी पनि भीम रावलको देशभक्तिपूर्ण आवाजलाई दमन गर्नुपर्छ भन्ने त उहाँहरूको व्यवहारबाट देखिन थाल्यो। मैले के गरेको छु?
वार्ता कमिटीलाई नजरअन्दाज गरेको कुरा सरासर गलत हो होइन तपाईँले चाहिँ?
100% गलत हो र त्यहाँ त अध्यक्षसँग कुरा गरेर हामी फेरि बस्ने कुरा भएको थियो, उहाँहरूले किन नगरेको? लेखराजजीले त्यसको लागि पहल किन नगरेको सचिव भएर, सुदूरपश्चिमको इन्चार्ज भएर? अनि उहाँ गएर उहाँले अन्तर्वार्ता दिएर सुदूरपश्चिम र नेपाली जनतालाई भ्रम छरेर अनि भ्रमको खेती गरेर त्यहाँ अमृत फल्छ भन्ने उहाँले सपना देख्नु भएको छ भने फल्नेवाला छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। विजयादशमीको पुनः पनि शुभकामना।
धन्यवाद। म पुनः तपाईँ मार्फत यो टेलिभिजन परिवार र सम्पूर्ण नेपाली जनतालाई सुख, समृद्धि, उन्नति र शान्तिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा नेकपा एमाले भित्र देखिएको राजनीति र समग्र मुलुकको राजनीति र अहिलेको अवस्थाका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।